Hello, so alright guys, good morning सबैजनालाई। Welcome back, new vlog, new day, new episode. यसैमा हो जाने चाहिँ है। जब यो
शिवाय स्वाहा, नमः शिवाय स्वाहा, नमः शिवाय स्वाहा, नमः शिवाय।
यहाँ चाहिँ Hello, so alright guys, good morning सबैजनालाई। Welcome back, new vlog, new day, new episode. र आज चाहिँ हामी चाहिँ स्याङ्जा अर्जुन चौपारी जाँदैछौँ होइन। किन जाँदैछौँ भन्ने चाहिँ अब अहिले चाहिँ म भन्दिनँ र तपाईँहरूलाई म वहीँ गएर किन कसो सब भ्यू अनुसार भिडियो भ्लग अनुसार देखाउने छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला र लाइक सेयर सबभन्दा चाहिँ बढी चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।
हामी बाटखोला आइपुग्यो। यसलाई भन्छ बाटखोला चोक होइन। अब यतातिर जाने चाहिँ पोखरा होइन, अनि यतातिर जाने चाहिँ स्याङ्जा अर्जुन चौपारीतिर गर्दै बुटोल जाने गाडी हो। बिहाको गाडी रहेछ होइन, जेबाट जगते यहीबाट यसरी है। हामी पनि यसो बिहाको पछि पछि लगाइदिएको। हो हो हो, लास्ट घुम्तिसके गाडी, के गर्नु है। आके राम्रोसँग चलाउँछु हो। हात दुखेर यस्तो गर्नु परेछ, यो टङ्कीमाथि हात राखेर हिँड्नुपर्छ है, गाह्रो छ। अझै उतै रहेछ होइन। यहाँबाट नि यो दाजुभाइ यता माथिपट्टि हो घर चाहिँ, यही हो क्या, यो हो कि उता माथिको हो? यता केराबारी कति धेरै छ। आहा, ल यहीँबाट रहेछ क्या। ल, नेपालको पहिलो अर्जुन चौपारी बाजारबाटो है, नवग्रह नेपालकै पहिलो होइन। सबै उतै गएर हेरौँला, उहीँ गएर माथि भनौँला कि कताबाट हो जाने कुन्ने। यतै यो है अर्जुन चौपारी बजार अघिको।
कति टाढा रहेछ त नि यहाँ। ल सो गाइस, हाम्रो चाहिँ नौ ग्रह मन्दिर यात्रा यतातिर रहेछ है, यताबाट रहेछ सो गाइस जाने बाटो। यहाँबाट माथि रहेछ। बाटो कस्तो छ होइन।
बस स्टेसन चाहिँ यहाँ रहेछ होइन, यहाँबाट अनि डाँडै हिँडेर रहेछ कि जाने माथि है। कि अर्जुन चौबारीको होला बस स्टेसन। यतातिर त के हो, पिच हो, कालो पत्र गरे रहेछन् गाइस। यो हो बल्ल कालो पत्र गरेको है गाइस। यस्तो नि पिच हुन्छ, पिच गरेको अरे कालो अलकत्र मात्र लगाएर छोडिदिइरहेछ। यस्तो त अलि भएन नि। बाफ्रे धुलो त खत्रै रहेछ यार होइन। अझै तर यार गाइस बाटो चाहिँ पाइन्छ गाडी हुइसके, कसले भन्न पाइन्न भनेर। हो गाइस, यहीँबाट होला भित्र होइन। ए नग्रह ए यतातिर रहेछ गाँठे। सो गाइस उतातिर त जान पाइँदो रहेनछ है, यहीँ राख्नु पऱ्यो होइन। यहाँबाट हिँड्दै हिँड्दै रहेछ जाने खत्नै।
यहीँ राख्नु पर्यो, स्वेटर हेर्ने राख्नु पर्ला, पुष्पा नि पार्नु पर्ला।
ल के गर यार गाइस।
ल गाइस, यहाँबाट है जाने चाहिँ नौग्रह।
इसीले बनाउँछ भने नि त मैले।
के सबै देखिन्छ क्या। सो गाइस ल है, अन्त सर्लक्कै मान्छेहरू पनि धेरै रहेछन् है।
ए आमा, अब राजुले त झन् पलाउँछ नुन।
अझ बिहानमा आउन पाएका एकदम सही हुने। बाइक त यहीँसम्म लिएर आएको छ नि त, फेरि हामीलाई फेरि किन ल्याउन दिनुहुन्थेन, प्याक भएर।
उता होला कि, उताबाट आएको होला नि कि,
अर्को बाटो त कहाँ त, यताबाट नै छैन त तल
साउरो बाटो रहेछ अलि।
त्यही भएर नि होला, साङ्ग्रो भएर पनि होला। सो गाइस हामी चाहिँ अब फाइनल्ली आइपुगिएको छ। यता भित्र नि जाने होला है, जुत्ताहरू यहीँ रहेछ राख्ने। यहाँ चाहिँ मेडिसनहरू, यहाँ चाहिँ सचिवालय रहेछ। यहाँ ल गाइस आज स्वागत गर्दछ अर्जुन चौपाली गाउँपालिका।
कार्की हो के अरे, त्यसमा सब्सक्राइब गर है। हुन्छ। कता? ल सो गाइस
फोटो खिच्नु परेन।
कता फोटो खिचौँ ल गएर। पञ्चमुखी शिवलिङ्ग
यहाँबाट पूजा गर्दै जानुहोस् है।
यहाँबाट पूजा गर्ने।
यहाँ काला भैरव
यहाँ काला भैरव
अनि यसरी यसरी गर्दै गर्दै यसरी आउने है। त्यहाँ लक्ष्मी, उता जगदम्बा, यसरी
हुन्छ। यहाँ चाहिँ लक्ष्मी हुनुहुन्छ। फुल चाहिँ कता चढाउने त?
पछि उहाँ पञ्चकन्या भगवतीलाई दर्शन गर्ने अनि उहाँबाट
ल अब चाहिँ यहाँ नवग्रह मण्डला हेर्नु होला है। यहाँ पनि शिव पार्वती नवग्रह मन्दिर। यता पहिला उता जाने अरे के? होइन उताबाट जानु।
हाम्रा सन्तानलाई नाश गर्नेवाला हाम्रो वंशनाशक यही ब्राह्मण हो। यसलाई मैले के गर्नु, तिमीले जे भन्छौ म त्यही गर्छु। हेर्नुहोस् है, एउटा ब्राह्मणको हत्या गरेर मेरा मरेका पाँचवटा छोराहरू उठ्छन् भने यसलाई मारिदेऊ, यदि होइन भनेदेखि ब्रह्मबन्धु नहन्तव्यम, ब्राह्मणको हरण गर्नु, ब्राह्मणलाई मार्न हुँदैन। ब्राह्मणका पुत्र हुन्, जे भए पनि हाम्रो कुल हाम्रो प्रभु कति राम्रो विचार व्यक्त गरे। बरु मेरा छोराहरू जे हुनु भइसक्यो उनीहरूको लेखा लेखान त यति नै रहेछ, तर के गर्नु, उहाँलाई नमार्नु हो।
यहाँ ढुङ्गा पर्छ।
यही नारी कृष्णचन्द्र भगवानको दिव्य यही महान विचारलाई नै शास्त्रले के भनेको हो, उच्च पदमा राखेर सम्मान गरेको हो।
नमस्ते, राधे राधे राधे
विभिन्न किसिमका भगवानका रूपहरू छन्। तपाईँ हाम्रो समाजमा कहिले कहिले रुरु भैरव, कहिले काल भैरव, कहिले उन्मत्त भैरव, विभिन्न किसिमका भैरवहरूका नामहरू हुन्छन्। ती भैरवहरूको उपासना गर्नाले परिवारमा गएको सुख फिर्ता आउँछ, परिवारमा समृद्धि प्राप्ति हुन्छ, सन्तानले प्रगति गर्छन्, सही बाटोमा हिँड्छन् भनेर ती भैरवका थानमा गएर परिवारको सुखको लागि हामीले उपासना गर्ने गर्छौँ। अब टाढा जानु पर्दैन, अब यहीँ भैरवको मूर्ति पनि राखिएको छ। भैरव भगवानको पूजा गर्नु, भगवान शिवजीको अङ्ग रूपमा सम्झेर, भगवानको अवतारको रूपमा सम्झेर त्यो षट्कोणभित्र भएका भैरव भगवानको पूजा गर्नु। मैले यो मन्दिरभित्र भएका भगवानको चर्चा गरिरहेको छु है, किन उपासना गर्ने र यहाँ के के छ, किन आज मलाई विषयवस्तु यही मिलेको कारण आज म यसैमा चर्चा गर्दैछु। बोलो कृष्णचन्द्र भगवानको। अनि त्यसपछि लक्ष्मीजीको पनि मूर्ति छ षट्कोणभित्र। फोटो खिच्ने मात्रै होइन, टिकटक बनाउने मात्रै होइन है हजुर, यति कुरा बुझ्नुहोस्। के
राधे राधे। घन्टी छ यहाँ है। ल सो गाइस, हामी चाहिँ अब मन्दिर घुमेर नौ ग्रहमा जाँदैछौँ होइन। अब हामी चाहिँ यहाँ माथि मन्दिरमा जाँदैछौँ, तपाईँहरू पनि दर्शन गर्दै गर्नु होला। त्यही यसो
स्वाहा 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 स्वाहा।
त्यहाँ बाँधिदिनु क्या। सबै यहाँ चढाएको। गाइस, हामी अब दर्शन सर्सन गरेर यहाँबाट पनि निस्केर गर्न नभुल्नु होला र लाइक सेयर। सो गाइस, यहाँ चाहिँ खानासानाको सुजीहरूको व्यवस्था पनि रहेछ होइन, पानी सानी सब यता खानाको सबै व्यवस्था छ। यतातिर खानासाना छ। ल गाइस, सोजी खाइयो, मिठो रहेछ होइन। यहाँ आएर सोजी पनि खाइयो। अब यतातिर नि खाँदै हुनुहुन्छ है, सबैजना खाँदै हुनुहुन्छ। यतातिर सुजीहरू खाँदै हुनुहुन्छ। ल हाई हाई गर्दै ल सब्सक्राइब गर ल राजेश जङ कार्की है युट्युबमा।
सबैभन्दा ठुलो कुरा भनेको भक्ति हो। भगवानले कहिले पनि भक्तिको अगाडि न सानो न ठुलो, न धनी न गरिब, न आस्तिक न नास्तिक, न पशु न मानव।
गाइस, यहाँ चाहिँ सबजना बसिराख्नु भएको छ होइन, अगाडि सर्नु है
हुन त आजको युग त्यस्तै छ, मनुष्य रूपेण मृगास्तरन्ती। आजको मान्छे मान्छेको काँचुली फेरेको छ कि होइन? शरीरमा देहमा मान्छेको स्वरूप धारण गरेको छ, तर मन मस्तिष्क र बुद्धिमा पशुको व्यवहार छ। सानातिना कुरामा रिसाउनु, सानातिना कुरामा झर्किनु, सानातिना कुरामा ठुलो वैमनस्यता लिएर समाजमा अलिकति विकृति पैदा गर्नु आजको मानवको विशेषता रहेको छ।
ल घुमेर जाऊँ ल। हेर्नु गाइस, यहाँ चाहिँ
त्यही भएर प्रभु यसैमा भुलेर हुँदैन। के गर्ने त यो धरतीमा आइसकेपछि मैले के गर्न सक्छु, म के को लागि मलाई भगवानले यो हाड मासु र छालाले लेपिएको शरीर निर्माण गरेर आत्मालाई निवास गरेर भगवानले यो धरतीमा के को लागि पठाउनु भएको छ, यो कुरा हामीले बुझ्नुपर्छ।
देउता लागेर यसो गर्नुभएको छ। नमस्ते, राधे राधे, नमस्ते।
ताकि यो धरती छोडेर जाँदाखेरि कठै बेला एउटा समाजको नमुना पात्र थियो, मरेर गएछ। धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा,
ल राधे राधे, नमस्ते।
हर क्षेत्रमा सानो बालकदेखि वृद्धसम्म
नौग्रह यन्त्र है यो चाहिँ गाइस, हेर्नु होला, हेर्न सक्नुहुनेछ। यो चाहिँ नौग्रह यन्त्र। यहाँ चाहिँ गुफा पनि छ, यताबाट ढुङ्गा पनि छ।
उताबाट यहाँ निक्लिने अरे के?
यसरी घुमेर
सबै सम्झेर ले है।
पैसा यहीँ चढाउने होला है। ल गाइस, यहाँ जुत्ता छुट भयो, यहाँबाट बाहिर जानु धेरै कष्टले भिडियो बनाउनु पर्यो है। सो हलर गाइस, हामी चाहिँ अब यहाँ नौग्रह पनि घुमियो होइन। भित्रभित्र सरलाई अलिकति फोटोहरू यताउति भिडियोहरू बनाउन चाहिँ पाइँदो रहेनछ र हामी चाहिँ अलिअलि भए पनि जे यो अब यहाँ गएर हेर्दाखेरि जुत्ताहरू छ कि छैन हेरौँ है। छ अब यहाँ जुत्ता छ कि छैन होइन, लाएर हिँड्दैन सक्दैन त। ल गाइस, तपाईँहरूले पनि देखिसक्नु भयो होला। ए यो होइन हाम्रो नौग्रह मन्दिर। राधे राधे। यो पनि लाउने हो दुईटाको त्यहाँ होइन।
माला छैन नि।
राधे राधे। ल गाइस, अब यहाँ टक्क नौग्रहमा आएर सबजनाले यहाँ फोटो खिच्दै हुनुहुन्छ होइन।
अब चाहिँ हाम्रो चाहिँ भिडियो अन्तिम अन्तिम हुँदैछ होइन। अब सबैजनाले हेरिसक्नु भयो होला नौघरा मन्दिर र ओम नमः शिवाय भनेर प्रार्थना गर्नु होला, दर्शन गर्नु होला र त्यही हो। हेलो सो गाइज, अब हामी चाहिँ यो मन्दिर आएर नौग्रह मन्दिर आएर हामी चाहिँ फर्किसकेका छौँ। अब घरतिर तर्फ लागेका छौँ होइन। र तपाईँहरूलाई पनि दर्शन गर्नु होला नआउनु भएकोले, र भिडियो हेर्ने जतिले सबैजनाले दर्शन गर्नु होला, नौग्रह शान्ति हुनेछ। र नेपालको सबैभन्दा पहिलो नौग्रह मन्दिर चाहिँ यहीँ हो, अहिले नयाँ ऊ भएको, नयाँ खुलेको। र गाइज अब घरतिर नै लाग्नु छ र तपाईँहरू चाहिँ जस भिडियो हेरेर सर सपोर्ट गरिदिनु होला, दर्शन गर्नु होला र लाइक सेयर गर्न चाहिँ नभुल्नु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। त्यही हो। र अब जति सम्पूर्ण गाइजहरूले कतिजनाले हेर्नुभएको छ होइन, सबैजनाले दर्शन गर्नु होला र भिडियो हेर्नुभएकोलाई सबैजनालाई धन्यवाद भन्न चाहनेछु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनको अल गर्न नभुल्नु होला। र मेरो social media Rajesh Jang Karki 99 Insta TikTok name र फलो गर्न नभुल्नु होला। Stay tune, see you next vlog. र अब नेक्स्ट भ्लगमा भेट औँला। See you, bye.
Yeah.